The Secrets of Life with Subas Agam.
अष्टाक्षरं पदमध्येति अनुभब्रुवश्रममायुरेति विन्दते प्राजापत्यं रायस्पोसङ्गौ पत्यं ततो मृतत्वमश्नुते ततो मृतत्वमश्नुते य एवं वेद इत्युपनिषदस्मे सर्गं धर्मान् व्याख्यास्यामः। धर्मज्ञसमयप्रमाणं वेदाश्च चत्वारो वर्णाः ब्राह्मणक्षत्रियवैश्यशूद्रास्तेषां पूर्वः पूर्वो धर्मतश्रेयानकर्माण्यचाराद्यानि गृह्यन्ते। उदयन पूर्वोक्त्याः पुण्यानि सुकार्याणि यज्ञोपवीतां प्रदक्षिणाम् अथातो धर्मजिज्ञासा अथातो ब्रह्मजिज्ञासा नमस्तस्मै वराहाय लीलयोद्धरते महीं। पूर्वमध्यगतो यस्य मेरो गणगणायते इच्छामयि महाबाहुं रघुवीरं महाबलं गजेन्द्रमहादायान्तं राममुद्रावतारणं दृष्ट्वा शत्रुहन्तारं महालीलां सुखावहं बहुवरिष्ठा वैदेही भरतारं परिसस्वे समदं बालगुणं चतुर्भुजं सङ्गतायुधं श्रीवत्सलक्ष्मङ्गलशोभितोस्तुवं पीताम्बरं सान्द्रवयोधशोभगं महारवैदूर्यकिरीटकुण्डलत्विषाभ्रीस्वप्तशास्त्रकुण्डलम् उद्दामुगाञ्जिङ्गदकिङ्कणादिवीरविरोधमानावसदेव यक्षिता तासामाविर्भवत्सौरी स्मयमानमुखाम्बुज पीताम्बरधरस्रग्विशाख्यान् मन्मथ मन्मथ नारायण श्रीमान् सीतारमणिकेतन नागवर्याङ्गमसृज्यं यागतो प्रियम् अहो।
लक्ष्मी बैंकटेश बालाजी मन्दिर त्रिवेणी धाममा म आउन थालेको एक वर्ष पुरा भयो, एक डेढ वर्ष हुन थाल्यो। आउँदाखेरि त्यहाँका अर्चक जो हुनुहुन्छ, अर्चकका बुवा हुनुहुन्छ, बुवा निकै वृद्ध हुनुहुन्छ। उहाँले राम्रोसँग अरूले बोलेको सुन्नुहुन्न, अरू धेरै कुराहरू उहाँलाई स्मरण छैनन् र स्मरण पनि छैन, अरूले बोलेको सुन्नु पनि छैन, कसैसँग कुरा गर्नु पनि छैन। तर जीवनभरि उहाँले जप गर्नुभयो, तप गर्नुभयो, बिहान उठेर तिलक लगाउनु भयो। त्यो जुन उहाँको नित्य कर्म छ त्यो हरेक दिन गरिरहनु भएको छ। त्यो जीवनभरि गरेको हुनाले त्यो चिज सबै याद छ उहाँलाई र मन्त्र पनि याद छ र हरेक दिन बिहान उठेर मन्त्र जप गर्नुहुन्छ र उमेर हुँदा सत्सङ्ग पनि गर्नुहुन्थ्यो, अहिले धेरै बोल्नुहुन्न। उहाँको जीवन मैले हेर्दाखेरि उहाँको जीवन हेर्दाखेरि कस्तो आनन्द तृप्ति फिल हुन्छ क्या मलाई। बोल्न जान्नुहुन्न, बोल्न सक्नुहुन्न, वृद्ध शरीर छ, उहाँका चाहिँ छोरा अर्चक हुनुहुन्छ, पुजारी हुनुहुन्छ, उहाँको बस दिनभरि बस्ने नै हो, खासै केही काम छैन मन्दिरमा, तथापि उहाँ शान्तिमा हुनुहुन्छ कि। आज बुवा कस्तो छ हजुरलाई, सन्चै छ भन्दाखेरि कर्कलको पानी पोख्या छैन भन्नुभयो।
पोखिया छैन।
बडा त्यो उहाँको जीवन देखेर नि मलाई म साँच्चै उहाँबाट प्रभावित छु कि, मतलब उहाँलाई देखेर आफ्नो आमालाई सम्झिन्छु, मेरा गाउँका आफन्तहरूलाई सम्झिन्छु, मेरा आफ्ना नजिककाहरूलाई सम्झिन्छु। जीवन करिसक्यो, मर्ने बेला भइसक्यो, अझै पनि अरूको कुरा काटेको छ बसेको छ, अरूलाई गाली गरेको छ बसेको छ, र जीवनमा परमात्मा भन्ने चिजको तत्त्वको चाहिँ कुनै सोच पनि छैन, खोज पनि छैन, अनुसन्धान पनि छैन। अनि यो उमेरमा उहाँ जस्तो व्यक्ति देख्दा जसले जीवनभरि चाहिँ परमात्माको तिलक लगायो, परमात्माको नाममा तिलक लगायो, परमात्माको नाम जप जुन मन्त्र लियो त्यो मन्त्र जप गर्यो, उहाँको जीवन त सफल जीवन हो नि, हैन? सारा चिज बिर्सिसक्यो, दिमाग काम गर्न छोडिसक्यो, केही याद छैन, तर त्यो मन्त्र याद छ के, जुन मन्त्र हजुरले उहाँले जीवनभरि उहाँलाई हजुरले नजिकबाट देख्नुभएको छ, हजुर त उहाँलाई देखेरै उहाँको सबै जीवनको धेरै पाटो उहाँलाई हजुरलाई याद छ। भन्नुहोस् न उहाँको बारेमा, यो उदाहरणले काम लाग्छ कसैलाई के?
अब हजुरलाई भोलिको लागि यो सत्सङ्गको प्रसङ्गै, यो सत्सङ्गलाई के नाम दिउँ भनेर अब नामै मिल्छ हजुरलाई।
हजुर
अब यो भोलिको हजुरलाई हामीले यो गरेको वार्ताको यसलाई के नाम दिउँ भनेर सोध्नु हो भने वास्तविक जीवन चाहिँ कसरी जिउने भन्नेमै अर्थ रहन्छ, होइन?
हजुर हजुर
सुखी को हो त नि भनेर प्रश्न कति ठाउँमा चाहिँ यही प्रश्न गर्दै हिँड्नु भएको छ। कसलाई सुखी भन्ने, केलाई सुख भन्ने, होइन? आफ्नो दुःखलाई सुख, आफ्नो दुःखलाई दुःख भन्ने कि अरूको सुखलाई दुःख भन्ने कि, होइन? धेरै छ नि त। वास्तवमा आनन्दसँग मर्नु चाहिँ जीवन हो,
आनन्दसँग मर्नु।
चाहिँ जीवन हो। किन भन्दाखेरि किनै आशा अभिलाषा सपना केही नरहिकन छोरीले के खाला, छोरोले के खाला, मेरो फलानाको के होला, म मरेपछि के होला, यिनीहरूले के गर्लान् आदि दुनियाँ यी छन् नि। यी मान्छे त मर्छ, तर तिनका चाहिँ कल्पना सपना चाहिँ जिउँदै रहन्छ, भट्किरहन्छ क्या। त्यो मर्ने बेलामा कस्तो हुनुपर्छ भन्दा एकदम केही शान्त, एकदम शून्य, एकदम केही के छ त इच्छा भन्दा केही पनि छैन, इच्छा केही पनि छैन। के छ त भन्दाखेरि थपक्कै सिरेर राखी प्रभुसित बसौँला शरणमा, यही छ इच्छा, अर्को इच्छा केही नै छैन। किन भन्दाखेरि जति इच्छा गरे पनि, जति कामना गरे पनि, जे गरे पनि हामीले भनेर त हुने कुरो छैन। त्यस कारणले गर्दा उहाँ जस्तै धेरै महात्माहरू हुनुहुन्छ, उहाँ मात्रै होइन। तपाईँले अब नेपालमा एउटै उदाहरणको लागि उहाँ भेट्नुहुन्न, उहाँ जस्तै धेरै महात्माहरू छन्, धेरै सन्तहरू छन् जसले आफ्नो जीवन भगवानका चरणमा र अझ विशेष गरेर आचार्यका चरणमा, गुरुका चरणमा सुम्पिनु भयो कि जे गर्नुहुन्छ जसो गर्नुहुन्छ।
अघि अर्कै एकजना माताजी जसको पोहोर साल पनि मैले अन्तर्वार्ता गरेको थिएँ, हजुर भित्र जाँदै हुनुहुन्थ्यो, सुभाषजी हजुरले अझै सजग हुनुपर्छ हजुरले भनेर मलाई चाहिँ बाटो देखाइरहनु भएको थियो। मैले त्यति बेला हजुरको चरणको धुलो मात्रै हुन पाए हुन्थ्यो भनेर भने। त्योभन्दा उहाँ झस्किनु भयो, ओहो बाबु त्यति गर्न सके त के चाहियो र, त्यति हुन सके त के चाहियो र, त्यति हुन सके त सकियो त जिन्दगी त पुगिहाल्यो नि, उहाँको चरणको धुलो बन्न सकियो भने त पुगिहाल्यो नि। मैले त्यति गहिराइमा बोलेको थिइनँ होला कि सायद, तर उहाँले त्यति गहिराइमा त्यो शब्दलाई बुझ्नुभयो नि, त्यसपछि म फेरि झस्किएँ के, ओहो त्यो भन्नु झन् कति ठुलो कुरा रहेछ, कति महान कुरा रहेछ भन्ने लाग्यो के।
जीवन मुक्त हुनको लागि, जीवन मुक्त हुनको लागि सबभन्दा जस्तै मानौँ न, जबसम्म हजुरको पिताजी जीवित हुनुहुन्थ्यो यति ढुक्क थियो नि, यति ढुक्क थियो नि, यति ढुक्क थियो नि, त्यो ढुक्क घर परिवारको लागि मेरो घर गृहस्थी कसरी चल्ला, के चल्ला भन्ने विषयमा ढुक्क थियो के।
हजुर।
त्यसरी नै एउटा पिता हुन्छ, एउटा बाबु हुन्छ, मेरो जीवनकै पुरै जीवन, मेरो सहार नै, मेरो चाहिँ अस्तित्व नै मैले सुम्पिएको छु भन्नलाई गुरु चाहिन्छ कि, एउटा सन्त चाहिन्छ, आचार्य चाहिन्छ। आचार्यको चरणको धुलो उहाँहरूले भन्नु खोजेको, आज उहाँहरूले जीवन बिताउनु भयो, यत्रो जीवन बितेको छ, उहाँहरू भगवान् भनेर आएको होइन नि, उहाँहरू त गुरु भनेर आएको हो। आफूलाई आफ्नो आचार्यको, आफ्नो गुरुको चरणको धुलो बनाउन सक्यो। धुलो भन्नुको अर्थ आफूलाई सबैभन्दा सानोभन्दा सानोभन्दा सानो स्वीकार गर्न सक्यो। मैले अस्ति पनि हजुरहरूलाई भने, एउटा व्यक्तिले जबसम्म आचार्यको, गुरुको, भगवानको म वस्तु हुँ, जसरी चलाउन चाह्यो वस्तुलाई त्यसरी नै चलाउन पाउँछ त्यति धेरै समर्पणता के हजुरले हातमा लागेको घडी जस्तो, त्यो हजुरको वस्तु हो नि त। चाहे कानमा लगाउनु, चाहे टाउकोमा लगाउनु, चाहे घाँटीमा लगाउनु, त्यो घडीले केही भन्दैन। जसरी प्रयोग गर्नुहोस्, जसरी प्रयोग गर्नुहोस्, त्यसरी नै आचार्यको लागि पूर्ण रूपले समर्पित भएर, गुरुका लागि पूर्ण रूपले समर्पित भएर आफ्नो जीवन बितायो भने त्यसलाई चाहिँ यति ढुक्क छ कि यति ढुक्क छ कि यति ढुक्क छ, कन्फर्म के आचार्य नजालान् म जाम्ला। हाम्रो रामानुजाचार्य स्वामीजी हुनुहुन्थ्यो। रामानुजाचार्य स्वामीजी जो भगवत रामानुजाचार्य हामी भन्छौँ, जो श्री सम्प्रदायका मुख्य आचार्य हुनुहुन्छ। रामानुज सम्प्रदाय हाम्रो सम्प्रदाय नै रामानुज सम्प्रदाय हो। श्री वैष्णव सम्प्रदाय भन्दा पनि रामानुज सम्प्रदाय। श्री वैष्णव सम्प्रदाय त पहिला रामानुज स्वामीजी भन्दा पहिला श्री वैष्णव सम्प्रदाय, श्री वैष्णवको श्री लक्ष्मीको सम्प्रदाय, श्री सम्प्रदाय हो।
हजुर हजुर हो।
पछि यो विशिष्टाद्वैतको बारेमा यति राम्रो व्याख्या गर्नुभयो, यति राम्रो व्याख्या गर्नुभयो, यति राम्रो व्याख्या गर्नुभयो रामानुज स्वामीले कि भगवान्ले नै ओहो यस्तो व्याख्या त अरू कसैले गरेकै थिएन मेरो बारेमा, मेरो बारेमा यसरी चाहिँ कसैले भनेकै थिएन भनेर भगवान्ले आजदेखि लक्ष्मी यो सम्प्रदायलाई श्री सम्प्रदाय नभनेर यो सम्प्रदायलाई रामानुज सम्प्रदाय भनौँ ल भनेर भगवान्ले नै यो श्री वैष्णव सम्प्रदायलाई रामानुज सम्प्रदाय भनेर नाम राखेको। त्यस्ता रामानुजाचार्य स्वामीजीले गुरुले दिएको मन्त्रलाई गोपुरमा चढेर 18 चोटिसम्म जाँदाखेरि पनि मन्त्र सुन्न पाउनु भएन। मन्त्र सुनेर अनि पाएको मन्त्र, यो मन्त्र त मोक्ष दिने मन्त्र हो, कसैलाई भन्न हुन्न भनेर गुरुले कानमा फुकिदिनु भयो। उहाँ त गोपुरमा चढेर सबैलाई फुकिदिनु भयो। सबैलाई फुकिदिइसकेपछि त ओहो म एउटा नरक गएर यी सबै वैकुण्ठ जान्छन् भने त केही फरक परेन, म नरक जान्छु भन्ने सोच आएछ कि उहाँलाई। त्यही भएर अहिले पनि हजुरले गुगलमा सर्च गरेर हेर्नुभयो भने स्ट्याचु अफ इक्वालिटी भनेर हैदराबादमा ठुलो विग्रह, रामानुज स्वामीजीको विग्रह बन्यो नि त, समानताका प्रतिमूर्ति भनेर।
इक्वलिटी बनाएको छ। हो,
त्यति बेलै चाहिँ सबैको उद्धार होस् भन्ने सोच राख्ने 1100 वर्ष अगाडि नै
त्यो मन्त्र चाहिँ अहिले पनि गोप्य छ छनलाई।
गोप्य छ, अष्टाक्षरी मन्त्र भन्छ। त्यति
हालाकि हजुरका आचार्यले फेरि चाहिँ सबलाई भनिदिनु भएको थियो।
उहाँले गोपुरबाट चढेर भनिदिनु भयो। अनि भनिसकेपछि गुरुले तँलाई गुरुको वाक्यको उल्लङ्घन गरेको तँलाई अपराध लाग्छ भन्ने उहाँलाई त्यस्तो वचन भयो। यद्यपि उहाँ आफै आचार्य हो र पनि गुरुको आज्ञालाई मैले उल्लङ्घन गरेँ भन्ने मनमा तुस थियो अरे कि शङ्का थियो अरे।
त्यो
जब उहाँका शिष्य ठुला ठुला शिष्यहरू भए, परम शिष्यहरू तयार भए, सबै योग्य भए, योग्य भइसकेपछि कुरेश नाम गरेका आचार्य हुनुभयो। कुरेश नाम गरेका आचार्यलाई राजाले आँखा फोरिदियो। आँखा फोरिदिइसकेपछि अनि काञ्चीपुरम नाम गरेको क्षेत्रमा वरदराज राम गरेको भगवान्लाई गएर आँखा माग्नु भनेर स्वामीजीले भनिसकेपछि उहाँ गइसकेपछि भगवान्ले के माग्छौ भनेर भन्दाखेरि कुरेशजीले आफूले आँखा नमागेर अर्कै चिज माग्नुभयो अरे। के माग्छौ त भन्दा मेरा जति पनि सम्बन्धी छन् ती सबै सम्बन्धीको मोक्ष होस् भनेर माग्नुभयो अरे। मागिसकेपछि भगवान्ले भन्नुभयो अरे हुन्छ भन्नुभयो अरे। यता भगवान्ले मोक्ष हुन्छ भनिदिइसकेपछि रामानुज स्वामीजी श्रीरङ्गम नाम गरेको क्षेत्रमा हुनुहुन्थ्यो। उहाँ सन्यासी, तलपट्टि एउटा धोती हुन्छ, माथिपट्टि एउटा अङ्गवस्त्र हुन्छ। जहिले पनि धोती मात्रै लगाउनु हुन्न, एउटा अङ्गवस्त्र यस्तो ओढिरहनुपर्छ, यो तलवस्त्र यो अङ्गवस्त्र। त्यो अङ्गवस्त्र आकाशमा फनफन्ती घुमाएर आकाशमा फालेर नाच्न थाल्नु अरे। सन्यासी छमछम्ती नाच्दै हुनुहुन्छ अरे। किन नाच्दै हुनुहुन्छ अरे त भन्दा मेरो मोक्ष हुनुभयो, मेरो मोक्ष हुनुभयो, मेरो मुक्ति हुनुभयो भनेर खुसी हुनुभयो अरे। किन तपाईँको मुक्तिमा शङ्का थियो र भन्दा मैले गोपुरमा चढेर त्यसरी चाहिँ मन्त्र उच्चारण गरिदिँदाखेरि कतै गुरुको आज्ञा उल्लङ्घन गरेको भएर मलाई पाप लाग्ने हो कि भन्ने मलाई पिर थियो। तर आज मेरो शिष्यले के भनिदियो गुरुसँग भगवान्सँग गएर मेरा जति पनि सम्बन्धी छन् ती सबैको मोक्ष होस् भनेर भन्यो। म त कुरेशको गुरु, म नाता परिन त, म नाता परेको परेन त, म त कुरेशको गुरु हो नि त, अब मेरो मोक्ष नहोला त भनेर त्यति चाहिँ ढुक्क हुनुभयो क्या। भन्नको तात्पर्य के त भन्दाखेरि एकदमै निष्ठ भएर गुरुको चरणको धुलो बाहेक म अरू केही पनि होइन भनेर निष्ठ भएर लागेको शिष्यले गुरुलाई पनि तार्छ क्या। उसको निष्ठाले नै, उसको निष्ठा, उसको प्रेमले नै ऊ त तर्छ तर्छ, यति उसँग शक्ति हुन्छ कि सन्तलाई पनि तारिदिन्छ। एउटा गुरुले आफूले शिष्यहरू उत्पादन गर्ने क्रममा उसले धेरै योग गर्नुपर्छ, धेरै चाहिँ अब मानौँ न मै आश्रममा त्यत्र बच्चाहरू राखिरहेको छु, त्यत्र सबै कुराहरू गरिरहेको छु, कहीँ कहीँ मैले कहीँ कहीँ बदमासी गरेर पनि मेरा बच्चाहरू खुसी हुन्छन् भने मेरो भगवान्लाई हुन्छ भने कहीँ मैले बदमासी गरौँला, केही गरौँला। हामी केटीकेटीमा हुन्थ्यौँ कि कतै गएर गाईलाई भनेर घाँस चोरेर लिएर आउँथ्यौँ, कतै गएर भगवान्लाई हुन्छ भनेर केराका चाहिँ तपाईँको थाङ्ग्रै चोरेर लिएर आइदिन्थ्यौँ होइन।
त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँभित्र भएका एउटा पनि प्रपन्न सन्त, एउटा पनि प्रपन्न शिष्य निक्लियो भने उसले पुरै समूहको नै उद्धार गरिदिन्छ, कुलको नै उद्धार गरिदिन्छ, एउटा सङ्गठनको नै उद्धार गरिदिन्छ। कुनले त भन्दा जो चरणको धुलो भनेर बसेको छ मसिनो। रामायणमा रामको चरित्र हजुरले सुन्नुहुन्छ, लक्ष्मणको चरित्र हजुरले सुन्नुहुन्छ, भरतको चरित्र हजुरले सुन्नुहुन्छ। रामायणको चार पात्रमा सबभन्दा बेस्ट पात्र को भन्दा शत्रुघ्न हो अरे के। रामको त लक्ष्मण त अनन्य भक्त हो, सँगसँगै भरतको अनन्य भक्त शत्रुघ्न हो अरे के। भरतको अनन्य भक्त शत्रुघ्न हो अरे के। किन भन्दा तपाईँको भरत कस्तो हुनुहुन्थ्यो अरे त भन्दा रामसँग शत्रुघ्न कस्तो हुनुहुन्थ्यो अरे त भन्दाखेरि कहिले पनि रामको नजिकै पर्नुहुन्थेन अरे। रामको नजिक नपर्ने, किन भन्दा मेरो मन राममा लाएर भरतको सेवा छुट्छ कि भन्ने,
आहा।
आफ्नो मनलाई कन्ट्रोल गर्ने अरे के। मेरो मन राममा नलागोस्, मेरो मन राममा लाग्दै नलागोस्, म रामलाई देख्नै नपरोस्, जहिले पनि खेल्ने बेला रामको विपक्षमा खेल्ने अरे के
अ, उम्,
भरत। किन त रामका भक्त भरत, भरतको भक्त शत्रुघ्न।
उम्,
त हाम्रा आचार्य पूर्वाचार्यहरूले कुन पात्रको अनुसरण गर्ने त नि, शरणागत जीवले कुन पात्रको अनुसरण गर्ने त शत्रुघ्नको अनुसरण गर्ने।
उम्, उम्। ए
शत्रुघ्नो नित्य शत्रुघ्न भन्छ। शत्रुघ्न नाम त शत्रुघ्न हो, शत्रुघ्न त शत्रुघ्नम, शत्रुम शत्रुहरूलाई मार्नेवाला, शत्रुहरूलाई जित हासिल गर्नेवाला भनेर नाम राखिएको शत्रुघ्न।
अँ अँ उम्,
शत्रुघ्न त नित्य शत्रुघ्न हो अरे। नित्य शत्रुघ्न भनेको दिनदिनै लड्नुहुन्छ अरे। यो मन राममा नजाओस्, राममा गयो भने त भरत छोड्नु पर्ने हो नि त, राममा नजाओस् भन्ने पनि हो त भन्दा आफ्ना भगवानका भक्तप्रतिको कत्रो के अरे चाहिँ लगाव, कत्रो प्रेम त भन्दा भगवान्मै नजाओस्।
उम्,
भगवान् कस्तो भक्त रुचाउनुहुन्छ त, भगवान् कस्तो भक्त रुचाउनुहुन्छ त, मतिर मन गयो भने मतिर जाने मनलाई रोकेर मेरो भक्ततिर लानेवाला भक्त चाहिँ मलाई मनपर्छ। आफूलाई मन नरुचाएर आफ्नो भक्तलाई रुचाउने भक्त चाहिँ मलाई मनपर्छ भन्नुहुन्छ फेरि। तर हामी त आफूलाई रुचाउने मन पराउँछौँ नि त।
उम्, हो।
तर तपाईँलाई गाली गरोस्, तर तपाईँको आमालाई सेवा गर्ने मलाई कस्तो बुढी चाहिएको छ भनेर केटो खोज्न गयो अरे, मलाई चाहिँ बरु वास्तै नगरोस्, मेरी आमालाई वास्ता गर्ने बुढी चाहिएको छ भने जस्तो।
उम्, उम्,
एउटा पतिले कस्तो दुलै खोजिएको छ अरे त भन्दा मलाई त अभियसली वास्ता गरिहाल्छ, मलाई भन्दा पनि उसको ध्यान मेरो आमाप्रति जाओस्, ममा त नर्मली गइहाल्छ नि।
उम्,
तर एउटी विवाह किन गर्दैछस् भनेर सोध्यो भने घरमा वृद्ध आमा हुँदो रहेछ, मेरो आफ्नो घर गृहस्थी त चल्छ चल्छ नै, उहाँसँग विवाह भएर गइसकेपछि मैले उहाँको वंश त बढाउँछु बढाउँछु, सँगसँगै एउटा वृद्ध माताको सेवा गर्ने पुण्य चाहिँ मलाई धेरै पाइँदो रहेछ, त्यही भएर उसँग विवाह गर्दैछु भनेर भन्ने कन्या चाहिँ एउटा पुरुषले खोज्छ अरे के।
उम्,
उहाँसँग विवाह गरेर उहाँसँग वंश बढ्दैछ भन्नुभन्दा पनि वृद्ध माता हुँदो रहेछ, मलाई उहाँसँग भन्दा पनि ती माताको सेवा गरेर राम्रोसँग सेवा गरेर तिनलाई परमधाम पठाउनु त्यो चाहिँ मेरो लागि ठुलो पुण्य हुन्छ, त्यो चाहिँ मेरो मुख्य उद्देश्य हो भन्ने कन्या चाहिँ बेस्ट हो अरे कि एउटा पतिको लागि।
उम्।
ऊ उद्देश्य म भन्दा पनि मेरी आमाको उद्धार, मेरो आमाको सेवाको लागि आएकी छ,
अनि त्यसो भन्ने बित्तिकै त उसको त स्वतः प्रिय भइहाले।
स्वतः भइहाल्यो, उसको त स्वतः भइहाल्यो नि त।
अँ,
ऊ उसको लागि आएकी छ, तर उसकोले दुःख पाएको छ भने त उसको लागि आएको अर्थ रहेन नि त।
अँ,
तपाईँको लागि आएको छ, तपाईँकी के चाहिँ प्रतिपछि नै द्वेषवाला छ भने त भएन।
भएन हो।
त्यस कारणले गर्दाखेरि चाहिँ चरणको धुलो, त्यो चरणको धुलोको अर्थ के त, धुलै बन्नु भनेको त्यति शरणमा रहनु, त्यति आफूलाई त्यति सानो बनाएर राख्नु।
उम्, त्यति शरणमा रहनु। उम्,
म त हजुरको चरणको धुलो हुँ भन्नुको अर्थ म हजुरको पाउमा रहनेवाला हुँ, हजुरले जे चाहे त्यही गराउन सक्नेवाला हो भनेको मेरो उचाइ न ज्ञानप्रति होस् न कुनैप्रति, हजुरको पाउभन्दा माथि मेरो कुनै पनि चिजको उचाइ नउठोस्।
उम्, उम्,
कहिले कहिले लाग्छ नि त, ए के गरे होला, गुरु हुन् कि गोरु हुन् भन्ने लाग्छ नि त।
उम्,
उहाँले भन्दा कम कहिले कहिले त केही नजानेका हुन्छ नि त कोही व्यक्तिहरूले त, गुरु त हो।
उम्,
अस्ति प्रसङ्ग चल्दा चल्दै एकजना महात्मालाई भेटेँ, डाक्टर गर्नुभएको छ, तर अब म्यासेज गर्न सक्नु भएको छैन होइन, डक्टरी त छ तर म्यासेज गर्न सकिरहनु भएको छैन भनेर प्रसङ्ग चल्दाखेरि त्यो शिष्यले त बिचरा अनुकूल सोच्न सक्ला नि त,
उम्, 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 उम्,
विचार गर्ला नि त, त्यहाँनिर त कमी कमजोरी देखाउला त, त्यहाँनिर पनि नदेखाओस् के, त्यसमा पनि गुणै देखोस् के, त्यसमा पनि अनुकूलै देखोस्, राम्रै देखोस्, त्यति सानो के, दोष भन्ने कुराको लेस पनि केही नहोस्।
अँ, उम्,
त्यति सन्त महात्माहरूको चरणको। तर अहिलेको जमाना अनुसार, अहिलेको समय अनुसार हैन, कहाँ सक्छ व्यक्तिले? प्रहलाद त पुरै यहीँ हामीले हिजोको अस्तिको प्रसङ्गमै मैले प्रहलादको चरित्रको कुरा गर्ने क्रममा एकजनाले यहाँ हाम्रो इन्टरभ्यूको विषयमा कमेन्ट गर्नुभएको छ। कति राम्रो कमेन्ट, के भन्नुहुन्छ भन्दाखेरि कहाँ अहिलेको समयमा प्रहलादको जस्तो भक्ति सम्भव छ त नि, होइन? कहाँ अहिलेको समयमा चाहिँ व्यक्तिले प्रहलादको जस्तो चाहिँ अनन्य निष्ठाका साथ गर्न सक्छ त नि, होइन? नाइस कन्भर्सेसन राम्रो लाग्यो, बट के भन्नुहुन्छ, total surrender to God is kind. पूर्ण रूपले चाहिँ त्यो परमात्मामा सरेन्डर गर्न त कहाँ सकिन्छ त नि, अहिलेको मान्छेले कहाँ सक्छ त नि, होइन? प्रहलादले पो सक्नुहुन्थ्यो, प्रहलाद त टोटली सरेन्डर भएका थिए भगवान्प्रति, तर हामी चाहिँ त्यस्तो कहाँ हुन सक्छौँ, त्यस्तो हामीबाट हुनै सक्दैन भनेर चाहिँ एउटाले कमेन्ट हान्नु भएको छ, बताउनु भएको छ। किन भन्दाखेरि यस्तो चिज रहेछ कि पुरै सरेन्डर हुने विषय पनि पूर्ण रूपले भगवान्मा, गुरुमा पूर्ण रूपले लाग्न पनि सङ्गत चाहियो।
शरणागति।
यस्ता यस्ता महात्माहरू हजुर वृन्दावनतिर जानुभयो, अयोध्यातिर जानुभयो भने यस्ता यस्ता महात्माहरू भेट्नुहुन्छ सुभाषजी। प्रहलादजीहरू खोज्न जानु पर्दैन के, यति यति चाहिँ त्यो भगवान्प्रति यति यति हुनुहुन्छ कि अहिले पनि जानु होला राति यस्ता यस्ता चाहिँ हजुरको देवालयहरू छन् जुन देवालयहरूभित्र बिजुली जडान छैनन्, पुराना देवालयहरू छन् अनि बिजुली छैन त्यहाँभित्रपट्टि, तार लिएर जाने सिस्टम छैन, अर्चक बाहेक त्यहाँभित्र जाँदैनन्। यस्ता भौतिक उपकरणले भगवानको सेवा नगर्नु भनेका कारणले गर्दाखेरि भित्र भगवान् अँधेरोमा गर्मीमा हुनुहुन्छ। मलाई बिन्ती छ बेलुका 9 बजीदेखि बिहान 4 बजीसम्म भगवान्लाई पङ्खा हम्किने सेवा दिनु न भनेर नाइट ड्युटी भगवान्को पङ्खा सेवा गरेर बस्ने भक्तहरू पनि छन्। रातभरि भगवान्लाई पङ्खा हलाएर बस्ने, कहाँबाट आउँछ त्यत्रो शक्ति, कहाँबाट आइरहेको छ त्यत्रो भाव, कहाँबाट आएको छ त्यस्तो चाहिँ जागर, त्यस्ता मान्छेहरू पनि छन्। तपाईँले नयाँ कपडा दिनुभयो, राम्रो नयाँ कपडा दिनुभयो भने तुरन्तै गएर यमुनाका किनारमा गएर यमुनाको हिलोमा त्यो कपडालाई मलेर अनि पोखालेर मैलो मैलो बनाएर लगाउने। किन आउँछ त्यस्तो भाव? किन चिटिक्क बन्न मन लाग्दैन? आज चिटिक्क बन्छु, राम्रो हुन्छु, भोलि म राम्रो खालको ह्यान्डसम जोगी देखिन्छु, भोलि त्यही अनुसारका व्यक्तिहरू मसँग सङ्गत गर्न आउँछन् अनि चारजना जम्मा हुन्छन्। गर्दा गर्दै मसँग विषयका चिजहरू, भौतिक चिजहरू, विलासिताका चिजहरू बढ्दै जान्छन्। अनि बढ्दै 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 गइसकेपछि मसँग के हुन्छ, कार हुन्छ, घोडा हुन्छ, बङ्गला हुन्छ, म हुन चाहिँ सन्त हुन्छु, बस्नु चाहिँ एसीमा बस्छु, मेरो छुट्टै ठाँट हुन्छ, म ठुलो बिजनेसम्यान भन्दा कम हुँदिनँ भनेर आफूलाई त्यहीँदेखि बाँधेर लिएर जान्छन्। कसैले ए यो केही न नन क्वालिटी, केही क्वालिटी नभएको, यो त च्यात्तेको धोत्रो भएको लाएर हिँडेको छ, केही छैन भनेर भनुन् भनेर त्यहीँदेखि बारेर हिँडिरहेका हुन्छ। त्यसरी अभ्यास गर्दै गयो भने स्वतः रूपमा त्यो खालको भगवान्मा चाहिँ प्रहलादको जस्तै भाव आइहाल्छ। मलाई भगवान्ले रक्षा गर्नुहुन्छ, मलाई भगवान्ले खुवाउनुहुन्छ, खुवाइरहनु भएको छ। हिजै मैले हेरिरहेको थिएँ, एकादशीको दिन रहेछ, कुनै महात्माहरूलाई नखुवाइकन एकजना महात्माले खाँदै खाँदा रहन्छन्, कुनै महात्मालाई नखुवाइकन एकजना महात्मा खाँदै नखाने, दिनभरि महात्मा खोजेको भेट्टाएनछन्। एउटा झुत्रो झ्याम्टो दारी पालेको धोती लगाएको एउटा आइपुगेछ, अनि त्यसलाई चाहिँ खाना टक्राएछ, खाना टक्राइसकेपछि अनि खाना लिइसकेपछि झ्यामझुम निकालेर खान थालिहालेछ। अनि त्यसपछि गएर त्यो मान्छेले ओहो हात जोडेर भगवान्लाई यसो नमस्कार पनि नगरिकन खाइसै भन्यो भने अरे को भगवान् भनेको, कहाँ छ भगवान् भनेको, को भगवान् भन्ने भन्छ निकालेर खान्छ अरे, होइन न यस्तो भगवानै नभन्ने गर्ने थाल भनेर तानेछन् अरे। अनि भगवान्ले भन्छ आकाशवाणी भयो अरे, आकाशवाणी भन्नुहुन्छ अरे भगवान्ले, म यसलाई अहिलेसम्म खुवाइरहेँ, यसलाई म आजसम्म खुवाइरहेँ, तँलाई आज एक दिन खुवाउनु पर्दा यत्रो दुःख भयो, आजसम्म मलाई दिनरात गाली गर्यो, आज यो 70 वर्षको हुँदा त म खुवाइरहेँ, जसले मलाई दिनरात गाली गर्थ्यो यसलाई मैले आज 70 वर्षसम्म खुवाउँदा चाहिँ मलाई दुःख लागेन, त आज मेरो नाम लिएन एक दिन खुवाउनु पर्दा तँलाई त्यत्रो दुःख, आकाशवाणी भयो अरे कि, बुझ्नुभयो नि।
वाह।
त्यस कारणले गर्दा के जान्नु पर्यो त भन्दाखेरि अभ्यासले गर्दै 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 गयो भने त्यो अकिञ्चनता, त्यो चरणको धुलो आउन सक्छ। तर समाजमा के छ, अघि भर्खरै हजुरको आमाजीसँग मैले कुरा गर्दै गएको थिएँ, यसरी यहाँले इन्टरभ्यू लिँदै जानुभयो, यसरी चाहिँ सन्त महात्माहरूसँग भेट्दै जानुभयो, सत्सङ्ग गर्दै जानुभयो, गर्दै गर्दै जाँदाखेरि कुनै दिन यस्तो यस्तो टपिकले, यस्तो शब्दले चट्ट छोस्, कुनै दिन एउटा यस्तो महात्माको शब्दले चप्पो छोस्, एकदमै चाहिँ गुफामा बसेर 15 मिनट बोल्दा पनि उसका प्रत्येक बाणीमा चाहिँ रस चुहिएर वैराग्यको धारा बगेर झ्याप्पै सुभाषजीलाई लाएर म अब घर छोडिदिन्छु, म अब श्रीमती छोडिदिन्छु, म आमा छोडिदिन्छु भनेर झ्याप्प जङ्गलतिर हिँडिदिनु भने त्यति बेला के हुन्छ भनेर मैले प्रश्न गरेको थिएँ कि त्यो नहोला भन्ने छैन नि त। त्यति बेला भयो भने के हुन्छ त भन्दाखेरि उनै रुन थाल्छिन्, उनै कराउन थाल्छिन्, उनै आमाले बिलौना गर्न थाल्छिन्, दुनियाँ तरिका लगाएर दुनियाँ तिकडम लगाएर तपाईँलाई बार्न खोज्छन्। तपाईँमा भित्रबाट प्रहलादको जस्तो स्वभाव आउँछ कि आउँदैन त भन्दाखेरि प्रहलाद पनि कुनै अर्कै व्यक्ति होइन त, तपाईँ हामी सबैमा प्रहलादको जस्तो स्वभाव भरिएको छ। तर तपाईँ हामीलाई त्यो प्रहलाद जस्तो बन्न नदिनको लागि सबभन्दा मुख्य भूमिका के हुन्छ? तपाईँ हाम्रो वरिपरिको इन्भाइरोमेन्ट। त्यही भएर त महात्माहरू सबै छोडेर एकान्तमा हिँडिदिन्छन्। यसलाई भन्छ के अरे चाहिँ भगवान्लाई प्राप्त गर्न नदिनको लागि विरोधी स्वरूप चिन्नु भन्छ। परस्वरूप, व्यूह स्वरूप होइन, भगवान्को पाँचवटा स्वरूप जान्नु, अनि सँगसँगै उपाय स्वरूप जान्नु, सँगसँगै विरोधी स्वरूप जान्नु। सबभन्दा जान्न पर्ने स्वरूप विरोधी स्वरूप। तपाईँलाई भगवान्लाई प्राप्त गर्न नदिनको लागि तपाईँको विरोधी स्वरूप के हो त्यो पढ्नु रे, किताब पल्टाएर हेर्नु रे।
ए
यो जीवलाई भगवान प्राप्त हुनमा विरोधी के के हुन् भनेर विरोधी स्वरूपको बारेमा अध्ययन गर्नु, स्वस्वरूपको बारेमा अध्ययन गर्नु। विरोधी स्वरूपको बारेमा अध्ययन गर्दै गर्दै जानुभयो भने त विरोधीको बारेमै थाहा पाउनु भएन भने जति पनि स्वरूपको बारेमा जान्दै जानुभयो विरोधी स्वरूप छुटेकै छैन, सँगसँगै बोकेर हिँडिरहनु भएको छ भने उयो हुन्छ कुरो। पहिला विरोधी स्वरूप हटाउनुहोस्। त्यही भएर एकजना आचार्य भन्नुहुन्छ कि भगवान्लाई प्राप्त गर्नको लागि, भगवान भेट्टाउनको लागि भगवान खोज्नेतिर लागे सबै, छोड्ने के हो त्यो त वास्तै छैन भन्नुहुन्छ कि। भगवान खोज्नतिर जान्न पर्दैन अरे के, जे छोड्ने हो त्यो चिज खोज्नुपर्छ अरे। भगवान्सँग तपाईँको त नित्य सम्बन्ध छ, किन खोज्न पर्यो? भगवान र तपाईँको सम्बन्ध त नित्य छ। एउटा वृक्षका दुईटा डाली हुन्, जीवात्मा र परमात्मा। खोज्न जानै पर्दैन, सँगै छ। छोड्ने जो टाँसिएको त्यसलाई निकाल्दैछ त्यही प्रकट भइहाल्छ नि, किन खोज्न जानु पर्यो अन्त? अब छोड्ने के त नि? जो भगवान भन्दा पर, ईश्वर भन्दा परतिर मन जानेवाला तत्त्वहरू छन् तिनलाई छोड्ने। जो बाहिर बाहिरका कुराहरू सुन्नेवाला कान छन् ती बाहिर बाहिरका कान कुरा सुन्दाखेरि आनन्द लाउने विषयलाई छोडिदिने। हैट हुन्न, राम्रो एउटा टिभी मन पर्यो, राम्रो एउटा बाइक मन पर्यो, राम्रो एउटा घर मन पर्यो, हैट बदमास मन कहाँ जान लागेको, तँलाई घर मन पर्यो, अब मैले पैसा कमाउनु पर्यो, पैसा कमाउनुको लागि म दुनियाँ संसारी हुनु पर्यो, हुन्न, मन पर्दैन मलाई भन्ने। अघि हजुरले भन्नुभयो नि त, किन भन्दाखेरि ती बुढा महात्मा केही चिन्ता छैन है, छोराले के गर्ला भन्ने पनि छैन, बुहारीले के गर्ला भन्ने पनि छैन, हाम्रै घरमा पनि त आमा हुनुहुन्छ, हाम्रै पनि त हजुरबाहरू थिए, हाम्रै पनि त इष्टमित्र छन्, तिनलाई गएर सोध्यो भने अरू सबै ठिकै छ बाबु, कान्छोले केही गरेन, दुःख पाउने भयो भन्नुहुन्छ। 90 वर्षको बा, 90 वर्ष भइसक्नुभयो, अरू त सबै ठिकै छ बा, चल्यो, यो कान्छोले केही गरेन, यत्तिकै बसिया छ, यसको केटाकेटीले के खाने हुन्, के गर्ने हुन्, त्यो त ती महात्मा ती मन्दिरमा बसेका बुढाबाबामा छैन।
छैन।
त्यो किन भएन त नि? उहाँलाई पनि त आउनु पर्ने, उहाँका पनि त नाति छन्, 8-9 भाइ नाति छन्, छोरी छन्, नातिनीहरू छन्, किन आएन त भन्दाखेरि के गरे, म मेरो चिन्तन गर्नु पर्यो, म मेरो स्वरूपको चिन्तन गरेर ईश्वर भनेर गुरु भनेर शरणमा परिसकेपछि बाँकी उनीहरूको चिन्तन भगवान् आफै गर्नुहुन्छ, मैले गरेर हुने कुरा त भएन। मैले गर्न चाहिँ के सक्छु र? मैले जो गर्न पर्ने त्यो गरेर बसेँ भने भगवान्ले जो गर्न पर्ने त्यो भगवान्ले गर्नुहुन्छ। मैले जे गर्न पर्ने होइन, जो मैले गर्न थिएन, जो म गरेर मबाट हुने पनि त्यो गरेर बसेँ, जो गर्न पर्ने त्यो छुट्यो। गर्न पर्ने के थियो? उही ध्रुवजी वनबाट आउनुभयो, वनबाट आइसकेपछि सुखदेव स्वामी के भन्नुहुन्छ, बिचरा ध्रुव कति बाटो भन्नुहुन्छ अरे, किन सौतनी आमालाई फकाउँछु अनि मक्ख पार्छु बस्छु भने अर्का ठुस्किने कति हुन्थे कति हुन्थे, ईश्वरलाई प्रसन्न पार्छु अरू भने त्यस्तै हो भनेर लागेको, ईश्वर प्रसन्न पारेपछि त सकियो। यस्या प्रसन्नो भगवान गुणवैत्र्यादिभिर्हरि तस्मै नमन्ति भूतानि अरे, जसमाथि भगवान प्रसन्न हुनुभयो उसमाथि वृक्ष वृक्ष लता लता कमिला पतङ्ग आदि पनि प्रसन्न हुन्छन्। एउटा प्रसन्न गर्न लागेको भए आमा खुसी पार्न थाल्नु बुढी ठुस्किन्छ,
एक साधे सब साधे, सब साधे सब जाए।
आमा खुसी पार्न थाल्नु बुढी ठुस्किन्छ, बुढी खुसी पार्न थाल्नु उता भाउजू ठुस्किनुहुन्छ। यी सबै छोड्छु, ईश्वर खुसी पार्छु, बाँकी ब्यालेन्स उहाँले मिलाउनुहुन्छ भनेर थाल्यो भने त सकियो नि त।
त्यही हो उहाँको सिद्धान्त, त्यही सिकाउनु भयो। कसले सिकाउनु भयो त उहाँलाई अटोमेटिकली आयो त भन्दा त्यही भएर गुरु चाहिन्छ भनेको, त्यही भएर आचार्य चाहिन्छ भनेको। म ईश्वर साध्छु, भगवानको भजन गर्छु, भगवानको भजन गरिसकेपछि मेरो कुलको राम्रो हुने, मेरा नाति नातिनाको राम्रो हुने, मेरो परिवारको राम्रो हुने, सबैको राम्रो हुने, त्यो भगवानको हातमा छ। म चिन्ता गरेर केही हुनेवाला केही पनि छैन। आनन्द छ, आनन्दमा छु अहिले, हरि भजन अहिले आनन्दमा छु अहिले, आनन्दमा छु अहिले भन्छ नि, भजन भन्छ नि होइन।
हजुरले यो
जिसके हृदय में राम नाम बंद हो, उसे हर घड़ी आनंद ही आनंद हो।
आहा, वाह वाह वाह,
जिसके हृदय में राम नाम बंद हो, उसे हर घड़ी आनंद ही आनंद हो।
आहा,
राम छन् हैन, आनन्द छ नि, आरामै हुनुहुन्छ नि भने नि, कसैलाई भेट्नुभयो भने आरामै हुनुहुन्छ नि भनेर सोध्नुहुन्छ। आरामै भनेको हृदयमा राम छन् नि, आरामै छ नि। हृदयमा राम नभएका त हरामै हुनुहुन्छ नि हो त्यो त। त्यस कारणले गर्दाखेरि चाहिँ म मर्ने बेलामा, मैले अघि भने नि, म मर्ने बेलामा गोविन्द मेरी यही प्रार्थना है, जब प्राण त्यागौँ, जब हजुरको नाम निस्क्योस् ले
तब आहा, जब प्राण तन से निकले तो आपका ही स्मरण हो,
गोविन्द नाम लेकर तब प्राण तन से निकले। श्री गंगा जी का जल हो, मुख में तुलसी दल हो,
तट हो, दल हो, आहा।
गोविन्द मेरी यही प्रार्थना है, जब प्राण त्यागौँ। यो हुन पनि, यस्तो खालको भाग्य प्राप्त गर्न पनि सत्सङ्ग चाहिन्छ, अनि त्यस्तो खालको वातावरण चाहिन्छ। चिन्ता नहुन पनि, मनमा चिन्ता नलिन पनि, मनमा अनेक प्रकारको तनाव नलिन पनि, तनाव नलिएकाको सङ्गत गर्नुपर्छ क्या। म तनाव लिन्न, म चिन्ता लिन्न भनेको छ, वरिपरि सबै चिन्तै लिनेको मात्रै भिड छ। अनि बिचरा केही चिन्ता थिएन त्यो केटोलाई, किन झोक्राएको, मलाई घरका सबैले तँलाई केही चिन्ता छैन भनेर दिमाग खाइरहन्, त्यही भएर चिन्ता लाख भन्छ। चिन्ता भएकालाई त चिन्ता भयो भयो, चिन्ता नभएकालाई पनि तँलाई किन चिन्ता छैन भनेर टोकसेर चिन्ता भइरहेछ। बिचरा त्यो खालको सङ्गतमा नभएको भए त ऊ त आफूलाई आनन्दित मान्थ्यो नि त। बुझ्नुभयो कुरो? बोल भक्तवत्सल भगवानको।
जय।
हामी आज यसै सँगसँगमै बसियो। हे श्रीनिवास श्री श्रीनिवास, हे भाष्यकार, हे भाष्यकार, हे भाष्यकार श्री रामानुजार्य। लक्ष्मी वेंकटेश भगवान को, लक्ष्मी नारायण भगवान को, लक्ष्मी नृसिंह भगवान को, लक्ष्मी हयग्रीव भगवान को, श्री गोदा रंगनाथ भगवान को, गोदा वेणुगोपाल भगवान को, बद्री विशाल भगवान को, गोपीनाथ शालग्राम भगवान को, रामचंद्र भगवान को, कृष्णचंद्र भगवान को, हनुमान जी महाराज को, गरुड़ जी महाराज को, सूरी को, भाष्यकार श्री रामानुज स्वामी जी महाराज को, स्वामी जी महाराज को, वैदिक सनातन धर्म को, नारायणी गंगा माता को, गौ माता को, भक्तवत्सल भगवान को, जय श्रीमन्नारायण।
The Secrets of Life with Subash Agam.